वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणाः देवाय तस्मै नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। ॐ श्री परमात्मने नमः। ॐ श्री गुरुभ्यो नमः। ॐ सर्वेभ्यो नमः। सबैलाई स्वागत छ, सबैलाई प्रणाम छ। श्रीमद्भगवद्गीताको स्वाध्याय सत्रमा पहिलो अध्यायमा हामी रहेका छौँ। पहिलो अध्यायमा 20वटा श्लोक हामीले स्वाध्याय गरिसकेका छौँ। अथ व्यवस्थितान् दृष्ट्वा धार्तराष्ट्रान् कपिध्वजः प्रवृत्ते शस्त्र सम्पाते धनुरुद्यम्य पाण्डवः। धनुरुद्यम्य यसरी उच्चारण गर्नु। धनुरुद्यम्य पाण्डवः। पाण्डवहरूले धृतराष्ट्रको सेनालाई कसरी देखे? व्यवस्थितान दृष्ट्वान धार्तराष्ट्रान कपिध्वज। विशेष रूपले कपिध्वज अर्जुनले सारा धृतराष्ट्रका सैनिकहरूलाई व्यवस्थित देखेर कस्तो व्यवस्थित देखे? प्रवृत्ते शस्त्र सम्पाते, उनीहरू युद्धका लागि तयार भएका अनि धनुष बाण लिएर तयार बसेका, अब बाण प्रहार गर्न मात्रै बाँकी छ, अस्त्र शस्त्र प्रहार गर्न मात्रै बाँकी छ। यस प्रकारले शस्त्र सम्पाते प्रवृत्ते एकदमै व्यवस्थित रहेका, तयारी रहेका यस्ता धृतराष्ट्रका पक्षवालालाई देखेर धनुरुद्यम्य पाण्डवः, पाण्डवः अर्जुनले पनि आफ्नो धनुषलाई उठाउनुभयो। उठाएपछि अबको जो प्रसङ्ग छ त्यो आज स्वाध्यायमा हामीले श्रवण गर्नेछौँ। ऋषिकेशं तदा वाक्य,
ऋषिकेशं तदा वाक्य,
ऋषिकेशं तदा वाक्य,
ऋषिकेशं तदा वाक्य,
मिदमाह महीपते,
मिदमाह महीपते,
मिदमाह महीपते,
मिदमाह महीपते।
अर्जुन उवाच,
अर्जुन उवाच,
अर्जुन उवाच,
अर्जुन उवाच।
सेनयोरुभयोर्मध्ये,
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 मेच्युत।
रथं स्थापय मेच्युत।
रथं स्थापय मेच्युत।
रथं स्थापय मेच्युत।
हृषीकेशं तदा वाक्यमिदमाह
तदा वाक्यमिदमाह महीपते।
महीपते। अर्जुन उवाच सेनयोरुभयोर्मध्ये रथं स्थापय मेच्युत।
अर्जुन उवाच सेनयोरुभयोर्मध्ये रथं स्थापय मेच्युत।
हृषीकेशं तदा वाक्यम इदम आह महीपते। सञ्जयजी, यो सबै कुरा श्रीमद्भगवद्गीताको प्राकट्य कसरी भयो, श्रीमद्भगवद्गीता कसरी भगवानले उपदेश दिनुभयो, यो सबैको भूमिकामा यहाँनिर यी सबै कुरा बताइराख्नु भएको छ। हे महीपते, मही पृथ्वीका पते स्वामी, हे महीपते, हे पृथ्वीका स्वामी, हे राजन। महीपतेको एक भाव राजालाई पनि सम्बोधन गरेको हुन्छ। हे महीपते, ऋषिकेशं तदा वाक्यम इदम आह, इदम आह यस प्रकारले भन्नुभयो के आफ्ना कुरा कसलाई? ऋषिकेशम, ऋषिक धन ईशम छ। ऋषि अन्तर शरीरमा रहेका सारा इन्द्रियहरू, यसलाई ऋषि भनिन्छ। अनि यस्ता स्वामी, इन्द्रियहरूका पनि स्वामी हजुर हे श्री कृष्ण भनेपछि अब अर्जुनले के भन्नुभयो त्यसलाई दियो। अर्जुन उवाच, त अर्जुनले भन्नुहुन्छ सेनयोरुभयोर्मध्ये रथं स्थापय मेच्युत। त आधा आधा श्लोकका बीचमा अर्जुन उवाच छ। हे अच्युत, हजुर कस्तो हुनुहुन्छ? अच्युत हुनुहुन्छ। अच्युतको अर्थ हो जो आफ्नो स्थानबाट तल झर्दैन, तल खस्दैन, आफ्नो स्थानमा स्थित रहनेवाला। हे अच्युत, हे श्री कृष्ण, दुई नाम आयो एकै श्लोकमा। कसलाई भन्नुभयो? जो इन्द्रियहरूका स्वामी हुन् यस्ता भगवान श्री कृष्णलाई, उहाँलाई भन्नुभयो। सम्बोधन गर्दा के भन्नुभयो? हे अच्युत। हैन, यहाँनिर सञ्जयजीले एकै श्लोकमा भगवान श्री कृष्णलाई सम्बोधन गर्ने बेलामा दुई दुईवटा नामहरू यहाँ दिएका छन्। दुवै आफ्नो स्थानमा महत्त्व राख्दछन्। त अर्जुनले भनेको कुरा हे अच्युत सेनयोरुभयोर्मध्ये, यो जो छ सेनयोरुभयोर्मध्ये, यो भाव दुई तीन पटक आउँछ। एउटा पहिले त सेनाहरूको, दुवै सेनाहरूको ठिक बीचमा गएर मेरो रथलाई राख भन्ने अर्जुनले भन्दाखेरि यो शब्द यहाँ देखियो के सेनयोर उभयो मध्ये। अनि जब दुवै सेनाका बीचमा अर्जुनको रथलाई भगवान श्रीकृष्णले पुर्याउनुहुन्छ त्यस बेला पनि सेनयोर उभयोर मध्ये। अनि तेस्रो पटक ल यहाँ त बीचमा मैले लिएर आएँ, अब के गर्छौ गर भनेर तीन पटक यो आउला, यो पहिलो पटक हो। यस्तै अरू दुई पटक यो शब्द चाहिँ आउँछ। दोहोरिएको मात्र होइन, यो तेह्रिएको छ। यस प्रकारको हजुरले बुझ्न सक्नुहुन्छ। सेनयोर उभयोर मध्ये किन दुवैतिरको समानान्तर दूरीमा, दुवै सेनाको बीचमा, सेना आफै यहाँबाट बाण हान्यो भने त्यहाँ पुग्ने खालको यति नजिकमा उभिएका छन्। यसमा पनि अर्जुनको इच्छा के रह्यो? दुवै सेनाको बीचमा मेरो स्थिति रहोस्।
त्यसैले हे अच्युत, मे रथम स्थापय, मेरो रथलाई स्थापित गर्नुहोस् है, मेरो रथलाई स्थापित गर्नुहोस्। अहिले त यहाँ आज्ञा दिनेवाला भएन, रथवाला रथी भए, सारथी थोडी। रथवाला रथी भए, रथीले सारथीलाई आज्ञा गर्छ। जो रथको स्वामी हो उसले सारथीलाई आज्ञा गर्ने हो। यहाँनिर भगवान यस्तो भन्नुभएको छैन, यहाँ त मेरो रथलाई लिएर जानुहोस् आफूले। धनुरुद्यम्य पाण्डव, आफ्नो धनुषलाई उठाएर भन्नुभएको छ, हे अच्युत, यहाँ यो सेनाको बीचमा, कहाँ सेना? दुवै सेनाको बीचमा रथम स्थापय, मेरो यो रथलाई स्थापित गर्नु हो। स्थापित भने स्थित, खडा गर्नु हो। यसैलाई एकपटक पढौँ। ऋषिकेशं तदा वाक्य मिदमाह महीपते अर्जुन उवाच सेनयोरुभयोर्मध्ये रथं स्थापय मेच्युत यावदेतान् निरीक्षेऽहं
यावदेतां निरीक्षेऽहम्।
यावदेतान् निरीक्षेऽहं।
यावदेतां निरीक्षेऽहम्।
रि दीर्घ भन्नु होला, निरीक्षेऽहं भन्नुहोस्।
निरीक्षेऽहम्।
योद्धुकामानवस्थितान्,
योद्धुकामानवस्थितान्।
योद्धुकामानवस्थितान्
योद्धुकामानवस्थितान्।
कैर्मया सह योद्धव्य,
कैर्मया सह योद्धव्य।
कैर्मया सह योद्धव्य
कैर्मया सह योद्धव्य।
मस्मिन् रणसमुद्यमे,
मस्मिन् रणसमुद्यमे।
मस्मिन् रणसमुद्यमे।
मस्मिन् रणसमुद्यमे।
समुद्यमे भन्नुहोस् त,
समुद्यमे।
समुद्यमे,
समुद्यमे।
द्यमे भन्नु होला, द य मिलाउनु होला है। समुद्यमे बोल्ने बेला फेरि थाहा हुँदैन, आफूलाई याद हुन्छ यस्तो बोल्नु हो याद हुन्छ, तर पढ्ने बेलामा समुद्यमे यस्तो पढिदिन्छ है। त के भयो? अस्मिन् रण समुद्यमे।
मस्मिन् रणसमुद्यमे।
अब अर्जुन उवाच माथिको आधा पंक्तिबाट आएको छ। अर्जुनले भन्नुहुन्छ या अर्जुनले भने, के भने? सेनयोर उभयो मध्ये, उभयो सेनयो मध्ये, दुवै सेनाका बीचमा मे रथम स्थापय, मेरो रथलाई खडा गर्नुहोस्। किन खडा गर्नु पर्यो? कारण के हो? यावदेतान् निरीक्षेऽहम्, अहम म निरीक्षे, म हेर्दछु, म निरीक्षण गर्छु। कसलाई, कोलाई, किन, कबसम्म खडा गर्नु हो बीचमा? यावत एतान निरीक्षे, जबसम्म मैले यिनीहरूको निरीक्षण गर्दछु तबसम्म खडा गर्नुहोस्, मलाई हेर्न दिनुहोस्, निरीक्षण गर्न दिनुहोस्। को हुन्? योद्धुकामान अवस्थितान, चाहे पाण्डव पक्षका हुन्, थाहै छ पाण्डव पक्षका को को छ। अनि यो कौरव पक्षमा आएका योद्धुकामान, युद्धको इच्छा राखेर यहाँ स्थित भएका यी जो आएका छन्, को रहेछन् यस्ता जो हाम्रा सामुन्ने युद्ध गर्न आएछन् है। योद्धुकामा युद्धको इच्छा राखेर लड्न भनेको कम होइन नि, आफ्नो ज्यानको बाजी थापेर लड्नुपर्ने हो। आज युद्ध गर्न आएको साँझ घर जान्छ, गारन्टी छ? छैन। आज युद्ध गर्न आयो, पीठ देखाएर त भाग्ने होइन अहिलेका योद्धा, या त लड्ने हो यथावत रूपमा दिन ढलेपछि जाने हो, या त मारेरै जाने हो, जितेरै जाने हो, तर सिधै पीठ देखाएर भागेर जाने होइन। त यी मर्ने बाजी राखेका, यी मर्नलाई तयार भएर आएका यिनीहरूलाई योद्धुकामान, युद्धको कामना राखेका यिनीहरूलाई यावत एतान निरीक्षे, जबसम्म म यिनीहरूलाई हेर्छु तावत मे रथम उभयोर सेनयोर मध्ये स्थापय, तबसम्म मेरो रथलाई दुवै सेनाको बीचमा स्थापित गर, खडा राख्नु। कैर्मया सह योद्धव्यम अस्मिन् रण समुद्यमे, यो युद्धरूपी उद्योगमा अस्मिन् रण समुद्यमे कैर्मया सह योद्धव्यम, मैले कै कस कसका साथमा को हुन् ती युद्ध गर्न आएका, जो यी सब युद्ध गर्न आए यी को हुन्? कैर मया सह योद्धव्य, मैले कस कसका साथमा युद्ध गर्नुपर्ने हो यिनीहरूलाई हेर्न दिनुहोस्, निरीक्षे है। एकपटक उच्चारण गर्नुहोस् श्लोक। यावदेता निरीक्षेऽहं योद्धुकामानवस्थितान् कैर्मया सह योद्धव्यमस्मिन् रणसमुद्यमे योत्स्यमानानवेक्षेऽहं
योत्स्यमानानवेक्षेऽहं।
योत्स्यमानानवेक्षेऽहं
योत्स्यमानानवेक्षेऽहं।
य एतेऽत्र समागता
ये
य एतेऽत्र समागता
ये
धार्तराष्ट्रस्य दुर्बुद्धेर्
धार्तराष्ट्रस्य दुर्बुद्धेर्।
धार्तराष्ट्रस्य दुर्बुद्धेर्
धार्तराष्ट्रस्य दुर्बुद्धेर्।
युद्धे प्रियचिकीर्षवः
युद्धे प्रियचिकीर्षवः।
युद्धे प्रियचिकीर्षवः।
युद्धे प्रियचिकीर्षवः।
योत्स्यमानानवेक्षेऽहं य एतेऽत्र समागता धार्तराष्ट्रस्य दुर्बुद्धेर् युद्धे प्रियचिकीर्षवः। अहं योत्स्यमानान् अवेक्षे, मैले अवेक्ष, पहिले त भन्यो निरीक्षण गर्छु, निरीक्षण गर्नमा बतायो भाइ को को आएका छन्, कहाँ कहाँबाट आएका छन्, कसले हाम्रा साथमा वैर ठानेर युद्ध गर्न आए, को हो रहेछन् ती। अब भन्छन् अवेक्ष, हेरौँ त सही। अवेक्ष र निरीक्ष हो त कुरा एउटै, तर अलिकति फरक के हो भने हेरौँ त सही को रहेछन् यी, को योत्स्यमानान अवेक्षे अहम, मैले हेर्नेछु को योत्स्यमानान युद्ध गर्न यी इच्छा लिएका, त्यही योत्सु कामान योद्धु कामान जस्तै हो अर्थ। योत्स्यमानान युद्ध गर्नका लागि यहाँ तत्पर भएका, यी चाहिँ ज्यादै इच्छा गरेका यिनी चाहिँ यको अर्थ हो ये जो, एते अत्र एते यस युद्ध क्षेत्रमा, अत्र यहाँ कुरुक्षेत्रे समागताः जो यहाँ सम्यक प्रकारले आएका छन्, समागताः प्राप्ताः जो यहाँ आएका छन् युद्धका लागि यस कुरुक्षेत्रमा, यिनीहरूलाई हेरौँ त सही को रहेछन् यिनी। यी जसले एक भनियो एक धर्मको पक्ष हो, एक नीतिको पक्ष हो, जसले यिनीहरूको पक्ष लिए, यो त अनीतिका पक्ष लिए। अनीतिका पक्षधर को को रहेछन् सबलाई हेर्छु, अधर्मका पक्षधर को को रहेछन् सबलाई म हेर्नेछु। अब अर्थ हेर्नुहोस्, धार्तराष्ट्रस्य दुर्बुद्धेर, कस्तो धार्तराष्ट्रस्य भन्नाले धृतराष्ट्रका प्रिय पुत्रहरूको प्रमुख रूपमा को भए? दुर्योधन भए। त यस्तो दुर्योधनको पक्षमा कस्तो दुर्योधन? दुर्बुद्धे, दुर्बुद्धि किन भनियो भए? बिना बुद्धिवाला थोडी होला राजकुमार, जसले पाण्डवहरू भन्दा पनि ज्यादा सेना खडा गरिदियो, जसको पक्षमा चार चार अक्षौहिणी सेना ज्यादा जम्मा भए, दुर्बुद्धि किन भए?
उल्टो बुद्धि
यहाँ यसो सम्झनुहोस्, पाण्डवहरूले सन्धि गर्न खोजेकै हुन्, सन्धिका लागि दूतहरू पठाइएकै हो।
5 दिनुहोस् भनेको
अब पहिले त आधा आधा राज्य थियो, अज्ञातवासमा जानुभन्दा पहिले युधिष्ठिर राजा थिए, अनि यतापट्टि धृतराष्ट्र पनि राजा थिए, दुवै आधा आधा राज्यमा राज्य गर्दथे। त्यही दिनुस् मानेन, 5 गाउँ दिनुस् भने माने, मानेको भए के हुन्थ्यो? एक कल्पना गर्नुहोस्, मानेको भए के हुन्थ्यो?
उनीहरूको
पाण्डव पनि राजा हुन्थे, दुर्योधन पनि राजा हुन्थ्यो। हेर्नु, लाभै लाभ, दुवै हातमा लड्डु।
दुइटै
एकछिनका लागि चलिरह्यो भने मानेको अवस्थामा दुवैतिर के हुन्थ्यो? राजा हुन्थ्यो, आफ्नो राज्य गर्थे। अब बदमासी गरे त फेरि अझ युद्ध हुन्थ्यो। तर एकछिनका लागि के भयो, आखिर आफ्नो राज्य त बस्थ्यो हैन। यिनीहरू जबरजस्ती राज्य दिएपछि युद्ध गर्ने अधिकार पाण्डवहरूलाई पनि भएन। के मुखले युद्ध गर्ने? जबसम्म उसले केही त्यस्तो आक्रमण गर्दैन, आफूले आक्रमण गर्नेवाला कुरा भएन। तब यहाँनिर भन्यो कमसेकम त्यति मानेको भए आफ्नो राज्य बस्थ्यो। अब स्थिति यस्तो भयो, एक पक्ष जित्ने हो, एक पक्ष हार्ने हो, हामी छोड्नेवाला होइनौँ। तब यहाँनिर के भयो, त्यो दुर्बुद्धि आफ्नो राज्य त लिन्थ्यो, आफ्नो जस्तो राज्यमा वैभवमा जो बसेको थियो बसी त रहन्थ्यो। अब यसको लहलहीमा लागेर, अरे लहलहीमा भन्नुहुन्छ दुर्योधन त्यति कम चलाक होइन। जब दुर्योधनले देख्यो कि युधिष्ठिरको राज्य अरे सारा सम्राट बन्यो, साराले युधिष्ठिरको सत्ता मान्यो, हैन, किन मान्यो भनेपछि दुर्योधनले देख्यो कि युधिष्ठिरले राम्रो व्यवहार गर्यो प्रजासँग, एकदम कोमल नीतियुक्त व्यवहार गरे। पाण्डवहरू वनवास गएको बेलामा आफूले पनि युधिष्ठिर जस्तै व्यवहार गर्यो, उसले पनि नीतिगत। त्यस कारणले दुर्योधनका यहाँ ज्यादा सङ्ख्यामा आउनुको कारण उसको व्यवहार परिवर्तन। यस बेला मैले ज्यादा से ज्यादा सेना एकत्रित गरौँ, ज्यादा से ज्यादा राजाहरूलाई आफ्नो पक्षमा लियो। तर त्यो उसको के थियो? त्यो उसको जो प्रजासँग व्यवहार गर्नेवाला जो व्यवहार थियो त्यो देखावा थियो, भित्र त कपटै हो। तर पनि त्यस्तो व्यवहार गर्नाले पनि अनेकानेक राजाहरू पक्षमा आए। त यहाँ भयो त दुर्बुद्धि, कमसेकम त्यति आफ्नो राज्य राखिराख्थ्यो, आधा राज्यको राजा हुन्थ्यो। धार्तराष्ट्रस्य दुर्बुद्धे, यो दुर्बुद्धिवाला जसले सन्धिको प्रस्तावलाई मानेन, युद्धे प्रिय चिकीर्षव, यो धृतराष्ट्रका पुत्र दुर्योधनको पक्षमा युद्धे प्रिय चिकीर्षव, उसको प्रियको चाहनाले, कसको? दुर्योधनको प्रियको चाहनाले जो युद्ध गर्न आएका छन् यिनीहरूका पक्षमा योत्स्यमानान् अहम अवेक्षे, युद्ध गर्ने आएकालाई हेरौँ त सही को को रहेछ, यस्ता दुष्टलाई साथ दिन को आए। पढौँ 23 नम्बर श्लोक। योत्स्यमानानवेक्षेऽहं ये तेऽत्र समागता धार्तराष्ट्रस्य दुर्बुद्धे युद्धे प्रिय। सञ्जय उवाच। सञ्जय उवाच। एवमुक्तो हृषीकेशो, एवमुक्तो हृषीकेशो गुडाकेशेन भारत, गुडाकेशेन भारत। सेनयोरुभयोर्मध्ये, सेनयोरुभयोर्मध्ये स्थापयित्वा रथोत्तमम्, स्थापयित्वा रथोत्तमम्। एवमुक्तो हृषीकेशो गुडाकेशेन भारत सेनयोरुभयोर्मध्ये स्थापयित्वा रथोत्तमम्। अब सञ्जयजीले युद्धभूमिका बीचको वातावरणलाई, त्यहाँनिर भएको व्यवहारलाई राजालाई सुनाउँदै हुनुहुन्छ। हे भारत, के भने हे भारत, यो भारत भन्ने सम्बोधन हो कसका लागि? राजाका लागि। भारत किन भयो? भरत वंशमा जन्मिएका कारणले, हैन? भरत वंशमा जन्मिएका कारणले भारत। एवं उक्ता ऋषिकेशः गुडाकेशेन, गुडाकेशेन एवं ऋषिकेशः उक्तः। यस प्रकारले जब अर्जुनले भगवान श्री कृष्णसँग यस प्रकार भने, सेनाका दुवै सेनाको बीचमा रथलाई भगवान श्री कृष्णले स्थापित गरेर यहाँसम्म यो आयो। यहाँ दोस्रो आयो, सेनयोरुभयोर मध्ये दोस्रो आयो यहाँ। अब तेस्रो अगाडि आउँछ। यहाँ भारत सम्बोधन भयो गुडाकेशेन। गुडाकेश कसको नाम हो? अर्जुनको नाम हो। अर्जुनका जो केश थिए, केश घुङ्राला केश थिए, घुम्रिएका केश, हैन? गुडा माने हुन्छ घुम्रिएको, केश भनेको कपाल। घुम्रिएका कपाल भएका कारणले अर्जुनलाई गुडाकेश भनियो। एक अर्थ भयो। दोस्रो अर्थ गुडाका, यहाँ गुडाकेश छ, गुडा धन केश। अब अर्को अर्थ लिनुहोस्, गुडाका धन ईश गुडाकेश। गुडाका भने निद्रा, निद्रालाई जित्नेवालाको अर्जुन। त्यसैले निद्रालाई जित्नेवाला अर्जुन भएका कारणले अर्जुनको एक नाम गुडाकेश हो। तर दुवैमा फरक, एकमा गुडा, गुडा माने घुम्रिएका केश, एकमा गुडाका, गुडाका माने निद्रा। त यस प्रकारले अर्जुनका नामका दुई अर्थ भए। घुम्रिएको केशवाला पनि थिए, निद्रालाई पनि जित्नेवाला थिए। गुडाकेशेन हे भारत, हे राजा धृतराष्ट्र, हे राजन, एवं उक्त ऋषिकेश। अनि यहाँनिर अर्जुन त बिल्कुल सजग थियो। धनुरुद्यम्य पाण्डव भनेर गाण्डीव धनुष खडा गरेर अगाडि आइहाल्यो नि, हैन? धनुरुद्यम्य धनुष खडा गरे, ऊ आलसमा छैन, प्रमादमा छैन, एकदम सजग छ वीर। अर्जुनलाई सजगमा मानिन्छ। धनुष उठाएर अगाडि आयो, आफ्ना सारथीलाई आज्ञा गर्यो। अब यहाँ ऋषिकेश, ऋषिकेश भन्नाले इन्द्रियहरूको नाम ऋषिक, इन्द्रियका स्वामी ऋषिकेश। अब जो स्वयं मन बुद्धिका स्वामी हुनुहुन्छ भगवान श्री कृष्ण, उहाँलाई अर्जुनले आज्ञा दिइरहेका छन्, है। अब भगवानले पनि आनन्दले यो सबै अर्जुनको सेवा गरिरहनु भएको छ। अर्जुन कति धन्यभागी छन् है, हेर्नुहोस् त। भगवान सेवामा सेवक बनेर, सारथी भनेको के हो? ए यसो गर्नु पर्यो, त्यो पदीय दायित्व हो, गर्नु पर्यो। यहाँ भन्यो नि सेनाका बिचमा लगेर जा, हुन्छ महाराज। अब त्यहाँ पनि सेनयोर उभयोर मध्ये स्थापयित्वा रथोत्तमम, सुन्दर रथ त छँदैछ, रथ त उत्तम हो नि, हैन? उत्तम रथ कसले दियो अर्जुनलाई भन्नुहोस् त?
चित्ररथ गन्धर्व।
चित्ररथले। घोडा कसले दियो फेरि?
ए घोडा चित्ररथले दियो,
चित्ररथले रथ दियो भने घोडा कसले दियो?
घोडा दियो
घोडा चित्ररथले दियो, हैन?
रथ।
खाण्डव वन जलाएपछि अग्निदेवले यति विस्तृत, यति ठुलो हात हतियारले सम्पन्न भएको यो रथ दिनुभएको हो। त कसले दियो? अग्निदेवले। कसलाई दियो? अर्जुनलाई। अनि ध्वजा पताका कति लामो, लम्बा चौडा कति? 4 योजनसम्म फरफर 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 आउने वाला, 4 योजन। अब त्यसलाई सम्हाल्नेवाला कस्तो रथ होला? अनि ध्वजामा को विराजमान हुनुहुन्छ? हजुर, ध्वजामा श्री कृष्ण होइन, ध्वजामा कपिध्वजा है। ध्वजामा को विराजमान हुनुहुन्छ? हनुमानजी। अनि भगवान श्री कृष्ण कहाँ विराजमान हुन्छ? अगाडि, तल हो भाइ। सारथी उचोमा थोडी बस्छ, अगाडि बस्छ, तलमा बसेका छन् भगवान श्री कृष्ण। त यस्तामा रथो त उत्तमम रथम स्थापयित्वा, भगवानले पनि भने म तँलाई लगेर जान्छु यस्तो ठाउँमा, तब याद आउला मलाई आज्ञा गर्नेवाला। भगवान पनि कम थोडी हो। ठिक यस्तो ठाउँमा लगेर जानुभयो। यतापट्टि सामान्य आफ्ना दाजुभाइ देखियो, उतापट्टि सामान्य आफ्ना गुरु काका बाजे सब देखियो, है, सब देखियो। यस्तो ठाउँमा लगेर राखिदिनु भयो। अब हेर्नुहोस्, योलाई पढौँ न। एवमुक्तो ऋषिकेशो गुडाकेशेन भारत सेनयोरुभयोर्मध्ये स्थापयित्वा रथोत्तमम्। अब पहिलो अध्यायको 25वां श्लोकलाई आवृत्ति गर्नुहोस्। भीष्मद्रोण प्रमुखतः, भीष्मद्रोण प्रमुखतः सर्वेषां च महीक्षितां, सर्वेषां च महीक्षितां।
सर्वेषां च महीक्षितां।
पश्यैतान्।
उवाच पार्थ पश्यैतान्।
उवाच पार्थ पश्यैतान्।
उवाच पार्थ पश्यैतान्।
समवेतान् कुरुनिति।
समवेतान् कुरुनिति।
समवेतान् कुरुनिति।
समवेतान् कुरुनिति।
भीष्मद्रोणप्रमुखतः सर्वेषां च महीक्षिताम्। उवाच पार्थ पश्यैतान् समवेतान् कुरुनिति। कहाँ उभ्याइदिनु भयो? त्यति ठुलो युद्ध क्षेत्र कहीँ लगेर पनि उभ्याए हुन्थ्यो। ठिक कहाँ लगेर जानुभयो? भीष्म द्रोण प्रमुखतः, जहाँबाट सिधा दृष्टि जाओस् कोमा? भीष्म। भीष्म को हुन्? पितामह है। अनि भीष्म अनि द्रोण, द्रोणाचार्य गुरु, शिक्षा दीक्षा बचपनदेखि दिनेवाला गुरु। अनि द्रोणको सबभन्दा प्यारो को? अर्जुन। अर्जुन भन्दा प्यारो द्रोणका लागि को? आफ्नो पुत्र होइन, आफ्नो पुत्र पनि प्यारो हो। यानि कि द्रोणका लागि सबभन्दा प्यारो, अर्जुनका लागि सबभन्दा प्यारा गुरु, उनका सामुन्ने खेल। अनि भीष्मजीका हातमा त बचपन बित्यो हैन, ताता थैया लाला लोरी सब यी भए। अब यस्ताका सामुन्ने गएर रथलाई राखिदिए। अरू भीष्म द्रोण प्रमुखतः साथमा सर्वे शाम च महीक्षिताम, जो ठुला ठुला राजा थिए उनीहरूका सामुन्ने स्थापित गरिदियो। उवाच पार्थ पश्यैतान्। उवाच को ऋषिकेश भगवान श्री कृष्णले यहाँ भन्नुभयो। अलगबाट उवाच दिएको छैन, श्लोकका बीचमा उवाच छ। त उवाच पार्थ, हे पार्थ, हे पार्थ, पार्थ पृथाका पुत्र। पार्थ किन? पृथाका पुत्र। पृथाको कुन्ती, पृथा कुन्ती को न? अब कुन्ती माताले विशेष रूपमा आज्ञा दिनुभयो, गर युद्ध, यदि दिँदैनन् आफ्नो पक्षको हो राज्य दिँदैनन् भने गर युद्ध। अब माताको आज्ञाले लड्न आएका तिमीहरू हे पार्थ सम्बोधन, पश्यैतान एतान पश्य। ल हेर, यहाँ धार्तराष्ट्रान पश्य भनेको छैन, एतान पश्य, यिनीहरूलाई हेर। को? समवेतान, समवेतान एकत्रितान, समवेत माने एकत्रित भएका, इकट्ठा भएका। इकट्ठा हुनुको मतलब के हो? यहाँ पनि वहाँ पनि, यता पनि उता पनि, एकातिर होइन। एकत्रितको अर्थ एकातिर जाँदैन, समवेता होइन। त दुवैतिर जो एकत्रित भएका छन् को? कुरुनीति। यी कुरुन एकत्रित भएका, समवेतान कुरुन एतान पश्य, यी जो एकत्रित भएका कुरुवंशी छन् यिनीहरूलाई हेर। कुरुवंशी भन्नाले के बुझ्नुभयो? कसलाई भनियो भन्नुहोस् त?
मान्छे भनेको त कौरव, यिनीहरू कौरवहरू।
हजुर, कौरवहरूलाई है। के पाण्डवहरूका वंशी कुरुवंशी भएन?
तर ती दुई मध्ये पनि
यी दुवैलाई भनियो। अहिले यहाँ भगवानको दृष्टिकोणमा समवेतान कुरुन पश्य भनेको यी सबै कुरु, पाण्डव पनि कुरु हुन्। अनि अब जो पहिलेका वंशमा राजा भए, कुरु पूर्वज भए, उनैको सन्तति त आफू भए त सबै कौरव भए। यो त कौरव भनेर छुट्याइएपछि किन भनेपछि धृतराष्ट्रले पाण्डवा भनिदियो त छुट्याउनेवाला त धृतराष्ट्र हो नि त। अब यता पाण्डवा भनिदियो, यता कौरवा भनिदियो। ल कुरुका वंशवाला खास तिमी नै भयो, अब पाण्डवदेखि हामी नै भयो भने ठिकै छ। नभए कुरुन भन्नाले त पाण्डव पनि कुरु आए। यहाँनिर ए पार्थ, यी कुरुवंशी, यहाँनिर के सङ्केत दियो भगवानले? कुरुन एकै वंशका हौ तिमी, पाण्डव भए पनि यी धृतराष्ट्रवाला धार्तराष्ट्र भए पनि, धार्तराष्ट्र भन्नु मिल्यो, पाण्डुका छोरा पाण्डव भने जस्तै दुर्योधनादि के हुन्? धार्तराष्ट्र हुन्। कुरा बुझ्नुभयो नि? समझमा आयो नि मेरो भनेको कुरा? अर्जुनादि पाण्डव भए जस्तै दुर्योधनादि धार्तराष्ट्र हुन्। त यी धार्तराष्ट्र, यी तिमीहरू पाण्डव, यी सबै कुरु हौ। यहाँ जो कुरु कुरु आपसमा, कुरु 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 आपसमा यो जो अनेकानेक योद्धाहरूलाई लिएर, राजाहरूलाई लिएर 18 अक्षौहिणी लाखौँ लाख यहाँ सङ्ख्या लिएर जो उभिएका छौ, यो सबै युद्ध गर्न आएका यिनीहरूलाई हेर। एतान समवेतान कुरुन पश्य। ठिक छ, यो श्लोकलाई पढ्नुहोस्। भीष्मद्रोण प्रमुखतः सर्वेषां च महीक्षिताम् उवाच पार्थ पश्येतान् समवेतान् कुरूनिति। अब यहाँसम्म ल हेर, तिम्रो हेर्ने इच्छा थियो। अब हेर्नुहोस्, यहाँबाट भगवानले अर्जुनका मनमा आफ्ना कुटुम्बका प्रति मोह हुने गरी शब्दहरू छोड्नुभयो। कुरुन भन्ने थियो, एकै हो है तिमीहरू, फरक होइन है। जोडिदियो कहाँ, लगिदियो कहाँ, आम्ने सामने देखिने। ल हेर जा, को कोसँग युद्ध गर्ने हो, ल हेर। अब यहाँनिर भगवानले के गर्नु थियो? कुटुम्बको मोहलाई छुडाउनु थियो। छुडाउनका लागि पहिले के गर्छ? पहिले त्यसलाई जागृत गर्यो। भगवानले के गर्नुभयो? जागृत गर्नु। अझ यो पनि त भन्न सक्नुहुन्छ नि हजुरको मनमा, त्यो जबरजस्ती प्रेम जागृत किन गराउनु पर्यो? लड्न दिएको भए त सिधै युद्ध भइहाल्थ्यो। आखिर युद्धै न हो, हो कि होइन? कहिले यस्तो पनि आयो विचार मनमा, किन जागृत गराउनु भयो? अझै एउटा हजुरको गोडामा फोडा भयो, कहाँ जानुभयो? वैद्य कहाँ। वैद्यले के गर्छ? त्यो फोडालाई, घाउलाई पकाउने औषधि दिन्छ। दिन्छ नि? कुरा सम्झनुहोस् है, निद्रामा नजानुहोस्। वैद्यले हजुरको गोडामा भएको फोडा फुङ्सीलाई के गर्छ? पकाउँछ पहिले। अब जब त्यो पाकेर जान्छ तब चिरा लगाउँछ। काँचोमा चिरा लगाउँदैन। कुरा बुझ्नु? त्यो पहिले यहाँ पकाउनु भयो, यो पकाउँदै पकाउनु सुरु भयो, अब चिरा लाग्ने त पछि हो।
पछि अपरेसन पछि हुन्छ।
कुरा बुझ्नु भयो? काँचोमा चिरिदिएको भए अझ ज्यादा बल्झिन सक्थ्यो। यो पनि त हो। काँचोमा चिरिदियो घाउलाई भने अझ बल्झिन सक्छ। त्यसैले डाक्टरले के गर्छ? पहिले पकाउँछ। तब अब यहाँसम्मको श्लोकमा भगवानले अर्जुनसित कुरुवंशीलाई हेर्न भन्नुभयो। कुरुवंशीमा पाण्डव पनि आए, धार्तराष्ट्र पनि आए।
कौरव।
अब त्यसपछि के भयो यसको वर्णन सञ्जयले 26वां नम्बरको श्लोकमा गरेका छन्। पढौँ है त। तत्रापश्यत् स्थितान् पार्थ,
तत्र पश्यति स्थितान् पार्थ।
तत्रापश्यत् स्थितान् पार्थ
तत्र पश्यति स्थितान् पार्थ।
पितॄनथ पितामहान्,
पितॄनथ पितामहान्।
पितॄनथ पितामहान्,
पितॄनथ पितामहान्।
आचार्यान् मातुलान् भ्रातॄन्,
आचार्यान् मातुलान् भ्रातॄन्।
आचार्यान् मातुलान् भ्रातॄन्,
आचार्यान् मातुलान् भ्रातॄन्।
पुत्रान् पौत्रान् सखींस्तथा,
पुत्रान् पौत्रान् सखींस्तथा।
पुत्रान् पौत्रान् सखींस्तथा।
पुत्रान् पौत्रान् सखींस्तथा।
तत्र पश्य स्थितान् पार्थ पितॄनथ पितामह, आचार्यान् मातुलान् भ्रातॄन् पुत्रान् पौत्रान् सखींस्तथा। अच्छा, तत्र अपश्यत् स्थितान् पार्थ। अब यहाँ सञ्जयले भनिरहेका छन् कि हे महाराज, पार्थ पृथापुत्र अर्जुनले तत्र स्थितान अपश्यत, त्यहाँ दुवै सेनाका बीचमा, यहाँ पनि आयो है तल तल्लो लाइनमा सेनयोरुभयोरपि, दुवै सेनाका बीचमा तत्र स्थितान स्थित भएका उनीहरूलाई अपश्यत देखे, अपश्यत देखे। को कोलाई देखे? पितृन, पितृन अथ पितामह, पितृन पितातुल्यलाई, अथ पितामहान पितामह तुल्यलाई, आचार्यान आचार्यहरूलाई, अनि मातुलान मामाहरू, भ्रातृन भाइहरू, पुत्रान पुत्रहरू, पौत्रान नातिहरू, सखीस आफ्ना साथीहरू, सबलाई देखे।
मामाहरूलाई, भाइहरू, दाजुभाइहरूलाई, छोराहरू, पौत्रा, नातिहरू, साथीहरू।
अब यहाँनिर पितृन अथवा पितामहान, पितृन पनि पितामह पनि हेर्नुहोस् है, एउटा हजुरले एउटा कुरा यसो जान्नुहोस्, के सम्झनुहोस् भने यो देखिएको छ, शन्तनु उनका भाइ बाली, ठिक छ।
शन्तनुका भाइ
शन्तनुका छोरा को भए? भीष्म भए।
बाली,
अर्का छोरा को भए? चित्राङ्गद विचित्रवीर्य, चित्राङ्गद विचित्रवीर्य है। बालीका छोरा को भए? सोमदत्त। यी एक पंक्तिमा आए।
चित्राङ्गद,
सोमदत्तका सोमदत्ती भूरिश्रवा, ठिक छ। अनि भीष्मका कोही भएनन्, चित्राङ्गदका कोही भएनन्। अब विचित्रवीर्यका मानिए, को को मानिए? धृतराष्ट्र, पाण्डु, विदुर,
सोमदत्त,
हैन। अनि अब धृतराष्ट्रका दुर्योधन आदि, पाण्डुका के युधिष्ठिर आदि विदुरका पनि होला।
भूरिश्रवा।
अब यस्तै आफ्ना अब भूरिश्रवाका पनि त होला नि छोरा। यो
अच्छा, सोमदत्तको छोरा भयो भूरिश्रवा।
सोमदत्त को लेभलमा आए? भीष्मजीका बराबर आए। यो मैले देखाउन खोजेँ है हजुरलाई। त यहाँ यिनका युधिष्ठिरका या दुर्योधनका बुवा बाजे पितृ भूरिश्रवा आदि पितामह यो सबै। अब यो मध्ये चित्राङ्ग छैन, विचित्र छैन, तर यी दुई त युद्ध गरिरहेका छन् हैन। अरे पितामहन के प्रपितामहन यी पनि तयार छन् हैन। कुरा बुझ्नुभयो यहाँसम्म? त यसरी हजुरले बुझ्नुभयो पितृ पिताजीको। अब पिताजी आफ्ना धृतराष्ट्र चाहिँ युद्ध गर्न आएनन्, तर उनको समकक्षी भूरिश्रवा त आएका छन् नि। त्यसैले पिताजीहरू अरू त यी विदुर आएनन्, पाण्डुको मृत्यु भइसक्यो, भूरिश्रवा आए एक सीमा समानमा। ठिक छ, हजुरले बुझ्नुभयो। पितृ पितामह सोमदत्त भीष्म यी दुई छन्, यी दुवै कौरव पक्षबाट छन् है। पितामह आचार्यान, आचार्यान आचार्यको द्रोण, कृपाचार्य, अरू गुरु पनि त होला हैन। यी दुई प्रमुख भए, आचार्यान आचार्य भए। अब यस्तै मामा, मामा को भए? अहिले आएन कुरा। अरे पुरुजित कुन्ती भोजश्च पहिले आए नि। पुरुजित यी कुन्तीका भाइ हुन् को पुरुजित कुन्ती भोजश्च शल्य मामा। अरे अर्को मामा पनि त छ उता, शकुनी।
शकुनी
शकुनी पनि त छैन, खास मामा त उता छन् है।
खास त उयो मामा, खास मामा त उयो अच्छा
पुरुजित कुन्ती भोजश्च शल्य पनि मामा हुन्, शकुनी पनि मामा हुन्।
मामा।
त यहाँ के भयो? आचार्यान मातुलान अब भ्रातृ। अब दाजुभाइ त सब भए, दुर्योधनका जम्मै भाइहरू, पाण्डवका जम्मै भाइहरू, यिनका पनि छोरा होला नि त हैन, अरू अरू पनि सबै रह्यो होला नि त्यहाँ। त यहाँ यिनीहरूलाई के भनियो? भ्रातृ। अनि यिनीहरूको पनि त सन्तति तल छ, ऊ पनि त लड्न आएको छ। पुत्रान पौत्रान सखी सदा। भीमको पुत्र आयो घटोत्कच, त्यो पनि त लड्न आयो। दुर्योधनको पुत्र आयो लक्ष्मण नाम गरेको हैन। अनि पाण्डवहरूमा अर्जुन पुत्र अभिमन्यु त्यति नाम छ, अरू अरू पनि त जो पाँचवटा द्रौपदेयाश्च उनीहरूले शङ्ख बजाए भन्ने महारथी हुन् भने ती पुत्रहरू पनि त्यहाँ आए है त, पुत्रान। अनि यसै गरेर पौत्रान, अब दाजुभाइहरूका शक्ति आए, लक्ष्मण आदिका पनि पुत्र उभिएका छन्। ती सबै के भए? ती पौत्र भइहाले। पौत्रान सखी मित्रहरू, अब सबका मित्र भए, दुर्योधनका कर्ण आदि भए। त्यस्तै यतापट्टिबाट पनि धेरै छन्, अश्वत्थामा आदि धेरै मित्रहरू जो खडा भएका छन्। अनि सखी तथा यी सबै जो युद्ध गर्न आएका छन्, तत्र पार्थ अपश्यत, पार्थले यिनलाई देखे। त उच्चारण गर्नुहोस्, तत्र पश्य स्थितान् पार्थ पितॄन् पितामहान् आचार्यान् मातुलान् भ्रातॄन् पुत्रान् पौत्रान् सखींस्तथा श्वशुरान् सुहृदश्चैव सेनयोरुभयोरपि
सेनयोरुभयोरपि।
सेनयोरुभयोरपि
सेनयोरुभयोरपि।
तान् समीक्ष्य स कौन्तेयः।
तान् समीक्ष्य स कौन्तेयः।
तान् समीक्ष्य स कौन्तेयः।
तान् समीक्ष्य स कौन्तेयः।
सर्वान् बन्धूनवस्थितान्।
सर्वान् बन्धूनवस्थितान्।
पूरा श्लोक पढौँ। श्वशुरान् सुहृदश्चैव सेनयोरुभयोरपि तान् समीक्ष्य स कौन्तेयः सर्वान् बन्धूनवस्थितान्। अब श्वशुरान्, आफ्ना ससुरहरू, ससुर को है? द्रुपद आदि ससुरै त भए। शिखण्डीका पिताजी, द्रौपदीका पिताजी, शैव्य आदि ससुर भए, सुहृद, सात्यकी आदि, कृतवर्मा आदि जो मित्रहरू छन्, यी सेनयोरुभयोरपि दुवै सेनाका बीचमा यस्ता यस्ता आफन्तहरूलाई अर्जुनले देखे। अब अर्जुनले आफ्ना कुटुम्बीजन देखेपछि तान समीक्ष्य यिनीहरूलाई देखेर स कौन्तेय, कौन्तेय कुन्ती पुत्र अर्जुनले सर्वान बन्धून नवस्थितान, सबै आफ्ना आफ्ना बन्धुहरू स्थित रहेका देखेपछि, अब देख्यो, देखेपछि जे अवस्था हुन्छ त्यसको स्वाध्याय फेरि भोलिको स्वाध्यायमा गरौँला। आजका लागि गीताको पहिलो अध्यायमा 27औं श्लोकमा यो स्वाध्यायलाई विराम गरौँ। ओम द्यौ शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः